नमस्कार। पोस्टल ब्यालेट पेपरलाई जुन चाहिँ अहिले हालैमा अलिअलि इस्यु भयो यो हाम्रो सिक्किममा, र त्यसको बारेमा हाम्रो सिक्किम क्रोनिकलका टिमले हामी जान्नु खोज्दा अहिले यहाँनिर डक्टर सुप्रिम कोर्टकै अथवा सिक्किम हाइकोर्टको जुन चाहिँ एडभोकेट डक्टर डोमाजी हुनुहुन्छ, हामी उहाँसँग केही यसको बारेमा हामी जान्न चाहन्छौँ र उहाँ हामीसँग हुनुहुन्छ। म्याम, सर्वप्रथम तपाईँलाई स्वागत छ है म्याम। म्याम, जुन चाहिँ यो पोस्टल ब्यालेट पेपरको जुन चाहिँ यो प्रोसेसहरू चाहिँ के के हुन्छ म्याम है, र यो चाहिँ यसले चाहिँ के के भन्छ र यसलाई को कसलाई चाहिँ दिनु पाउँछ भन्ने चाहिँ पाउँछ यसको प्रोसेसमा चाहिँ?
हुन्छ। अब यो तपाईँले जुन चाहिँ यो अहिले जुन चाहिँ पोस्टल ब्यालेटको इस्युजमा धेरै नै अब मान्छेहरूकोमा क्याओटिक र कन्फ्युजन भइरहेको छ र अब जति सक्दो छोटकरीमा बताइँदाखेरि चाहिँ यो चाहिँ के भन्छ भने यसको आफ्नै कानुन छ, जस्तो कानुन छ Representation of People's Act 1950 र उसको रुल्स छ, जस्तो Conduct of Election Rule 1961। So यो कानुनले चाहिँ यो होल प्रोसेसलाई चाहिँ गभर्न गर्छ, मतलब यसको मुताबिक चाहिँ हुनुपर्छ, हो कि। यो पोस्टल ब्यालेट प्रोसेस यो एउटा अर्कै प्रोसेस हो र यसले चाहिँ जस्तो यो कानुनमा चाहिँ भन्छ क्याटेगोरी अफ अ पर्सन, अब जो पायो त्यसले पनि भएन, एउटा सर्टन पर्सनहरूलाई अलाउ गरेको छ यो कानुनमाथि, को कोले चाहिँ गर्नु सक्छ भन्दाखेरि चाहिँ यो कन्डक्ट अफ इलेक्सन रुल्सले चाहिँ भन्दैछ, जस्तो चार क्याटेगोरीको छ, स्पेसल भोटर्स भन्दैछ, सर्भिस भोटर्स भन्दैछ, हो कि, भोटर्स अन इलेक्सन ड्युटिजमा भएको र इलेक्टोरल सब्जेक्टेड टु प्रिभेन्टिभ डिटेन्सन्सहरू भनेर। सो यो चार क्याटेगोरीको मान्छेले चाहिँ पोस्टल ब्यालेट मुताबिक चाहिँ भोट गर्नु सकिन्छ, हो कि यो चाहिँ। र यसको लागि चाहिँ प्रोसेस तपाईँले राम्रो सोच्नुभयो कि के प्रोसेस छ भन्दाखेरि चाहिँ जसले अब जतिले अप्लाई गरेको छ त्यसको एउटा फर्म 12 पाउँछ। फर्म 12 भन्छ इन्टिमेसन, हो कि, इन्टिमेसन गरेको म चाहिँ मेरो भोट चाहिँ म पर्सनली आउनु सक्दिनँ, गर्नु सक्दिनँ र म चाहिँ यो चाहिँ पोस्टल ब्यालेट उयो पेपरको थ्रु चाहिँ यो भोट गर्छु भनेर चाहिँ फर्म 12 हुन्छ। जहाँ चाहिँ अब तपाईँले हेऱ्यो भने यसको मेकानिजम छ, यो जस्तो एडमिनिस्ट्रेटिभ मेकानिजम गरेको छ, जो चाहिँ आरओ छ, तपाईँलाई यादै छ है, आरओलाई डिइओ पनि हो, डिस्ट्रिक्ट इलेक्सन अफिसर भनिन्छ, एआरओ छ। अब सेन्ट्रल लेभलमा सी, उनीहरूलाई चाहिँ के भन्छ, एउटा डेपुटेसन, एट the time चाहिँ डेपुटेसनमा चाहिँ इलेक्सन कमिसन अफिसमा डेपुटेसनमा मानिन्छ, उनीहरू काम गर्छ। उहाँहरूसँग धेरै नै नोडल अफिसर्सहरू, धेरै नै काम गर्ने स्टाफहरू सघाउने हुन्छ। र उहाँ आरओलाई चाहिँ पठाउनुपर्छ, मेनली आरओलाई चाहिँ एप्लिकेसन। जब आरओ सर्भिस भोटरलाई लिउँ न हामी पहिला, हो कि, सर्भिस भोटरलाई लियो भने के हुन्छ भने जब आरओकोमा फर्म 12 जान्छ, फर्म 12 आएपछि चाहिँ एउटा सर्भिस भोटर लिस्ट हुन्छ। त्यो लिस्ट मुताबिक चाहिँ उनीहरूले लिस्ट प्रिपेयर हुन्छ, त्यो मुताबिक चाहिँ उनीहरूले पोस्टल ब्यालेट पेपर इस्यु गर्नु पर्यो, जसकोबाट अब म गर्छु भनेर पोस्टल ब्यालेट गर्छु। त्यसको लागि एउटा रेजिस्टर मेन्टेन गर्नुपर्छ, हो कि, रेजिस्टर मेन्टेन गर्नु पर्यो, को कोलाई दियो, कोलाई उयो पठाइयो भनेर ऊ डिटेल उनीहरूको एड्रेस हुनु पर्यो, हो। र उनीहरूको त्यसको लागि पनि एउटा प्रोसेस छ। जस्तो अब उनीहरूले पठाउँदा पनि ठिकै छ, यो मान्छेले चाहिँ पाउने रहेछ, अब पिबीमा पोस्टल ब्यालेट पेपरमा चाहिँ पठाउनु परेछ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ फर्महरू हुन्छ। अब म सर्टकरीमा तपाईँलाई भन्नु भने पनि चाहिँ हुनु चाहिँ मान्छेले अब कन्फ्युजन हुन्छ। जस्तो फर्म 13A भन्ने हुन्छ। फर्म 13A चाहिँ यो आरओले पठाउँछ, जो जो क्यान्डिडेटले चाहिँ पिबी पोस्टल ब्यालेटबाट भोट हाल्छु भनेपछि। 13A चाहिँ के हो भनेपछि डेक्लेरेसन बाई the electoral, एउटा डेक्लेरेसन इलेक्टोरल, म चाहिँ भोट गर्दैछु, मेरो भोट चाहिँ पोस्टल ब्यालेटमा हाल्दैछु भनेको। अब त्यसमा चाहिँ के गर्नुपर्छ, आरओ अफिसले त्यो कपी दिँदाखेरि चाहिँ पिबीको नम्बर, पोस्टल ब्यालेटको सिरियल नम्बर हुन्छ, त्यो सिरियल नम्बर लेखिदिनु पर्यो। त्यहाँदेखि त्यसमा साइन बाई the electoral त्यो गर्नु पर्यो त्यो फर्म, हो कि। अर्कोमा कभर ए भन्छ, एन्भलप हुन्छ नि, कभर ए भनेको चाहिँ एन्भलप, एउटा गुलाबीको एन्भलप हुन्छ। त्यो गुलाबीमा त्यहाँदेखि त्यो भित्र हालेर चाहिँ एउटा अब पोस्टल ब्यालेट पेपर हुन्छ, जसको क्यान्डिडेटको नाम छ त्यो। त्यो पोस्टल ब्यालेट सर्भिस भोटरलाई इस्यु गर्दा चाहिँ माथि काउन्टर फोइल पनि हुन्छ। जस्तो पिक्चर हेर्नु जाँदाखेरि सिनेमा हेर्दा एउटा टिकट आधा हाम्रोमा राख्छ, आधा डेन्जोङको त्यो के, अब गेटकिपरले एउटा राख्छ, तर तपाईँको सिटको यो पायो त्यसले गयो भने त्यस्तै पाराले काउन्टर फोइल हुन्छ। त्यो काउन्टर फोइल चाहिँ सबैको अब एडमिनिस्ट्रेटिभ अथोरिटी अफिसरको छ, त्यसले राख्छ, जसलाई पठाइदियो। त्यसको मुनि मुनि रेजिस्टर र लिस्टमा चाहिँ पिबी इस्युड, पिबी इस्युड जसले पठायो भनेर त्यो एउटा लिस्ट पनि बनाए, त्यसरी पठायो। त्यो सँगसँगै कभर बी हुन्छ। कभर बी भने फर्म 13Cमा चाहिँ अर्को एन्भलप हुन्छ, ठुलो एन्भलप चाहिँ, जुन चाहिँ पिङ्क एन्भलपसँग भित्र हालेको पोस्टल ब्यालेटको पेपर, त्योसँग त्यहाँदेखि डेक्लेरेसनको फर्म र एउटा D13D भन्छ, इन्स्ट्रक्सन हुन्छ, तपाईँले के के गर्नुपर्ने के हो भनेर डिटेल लेखेको हुन्छ। अब म पोस्टल ब्यालेट भोटर हो भने मलाई त याद छैन, मेरो जानकारीको लागि चाहिँ त्यहाँभित्र चाहिँ एउटा इन्स्ट्रक्सनमा हुन्छ। अब ल्याङ्ग्वेज के छ त्यो इसिआईले इस्यु गरेको हुन्छ। जहाँ हाम्रो यहाँ नेपाली छ भने नेपाली बुझ्नेलाई नेपाली इङ्ग्लिसमा एउटा लेखिदिनुपर्छ, जस्तो हुन त प्लेन साइडमा हेऱ्यो भने हिन्दी र त्यसमा हुन्छ, त्यस्तै पाराले जो मान्छेले जे भाषा बुझ्छ त्यो पाराले लेखिदिएको हुनु पऱ्यो, इन्स्ट्रक्सन हुनु पऱ्यो। तर त्यो इन्स्ट्रक्सनको मुनि पनि आरओको अफिसबाट चाहिँ, जुन चाहिँ आरओको अफिसबाट जाँदाखेरि चाहिँ टाइम र त्यो इम्पोर्टेन्ट हो, डेट र टाइम लेख्नुपर्छ, कहिले उसको पोस्टल ब्यालेट पेपर चाहिँ उसको अफिस, आरओको अफिसमा पुग्नुपर्ने, that is very important. तिनीहरू लेखेर र यो सबै कुरा चाहिँ फर्म कभर ए भने एउटा एन्भलप, पिङ्क एन्भलपको भित्र त्यो हालेर त्यहाँदेखि अर्को एन्भलप, त्यो अर्को एन्भलपभित्र त्यो दुनियाँभरको इन्स्ट्रक्सन यो हालेर चाहिँ त्यहाँदेखि एड्रेस पक्का छ त्यो एड्रेसमा ल्याएर त्यहाँ मान्छेलाई पठाइदिन्छ हो कि तपाईँले त्यो परे गर्नुपर्ने भनेर। That is the process. त्यस्तै सिमिलर फर्म 12बाट अब अन इलेक्सन ड्युटिजहरूको चाहिँ very interesting, very short 12 form, जहाँ इलेक्सन ड्युटीहरूको टाइम टु टाइम के के ड्युटी गर्नुपर्छ उनीहरूलाई ट्रेनिङ दिइ नै रहेको हुन्छ। त्यो ट्रेनिङ दिने फर्स्ट ट्रेनिङको दिनमै को को छ, कसले चाहिँ अब जानु पाउँदैन भनेपछि फर्म 12 दिइहाल्नु पऱ्यो, अन्दाजी जो दिइहाल्यो। फर्म 12लाई ट्रेनिङको डेमा फर्म 12 दिन्छ। त्यहाँदेखि हर एसीको बक्स राखेको हुन्छ आफ्नो आफ्नो है, एसेम्ब्ली कन्स्टिट्युएन्सी एसी भनेपछि चाहिँ कुन कुन एसेम्ब्ली कन्स्टिट्युएन्सीको त्यो छ, त्यो राखेपछि त्यहाँदेखि सेकेन्ड उयसमा चाहिँ उनीहरूलाई के भन्छ भने सर्टिफिकेट इडिसी भनेर सर्टिफिकेट दिइन्छ, ऊ चाहिँ ड्युटीमा छ, अन पर्सन है, इलेक्सन ड्युटीको भन्छ। त्यो पनि इडिसी गरेर मार्क पनि गर्छ उहाँलाई, त्यहाँदेखि पोस्टल ब्यालेट दिन्छ। उहाँहरूलाई चाहिँ एउटा बक्स त्यो दिन चाहिँ हालेको हुन्छ, बक्स हो कि त्यो बक्समा आफै को को छ त्यसलाई हालेर। अब स्पेसल चाहिँ के छ भने त्यो एक मात्रै कोर्नु पर्यो, त्यो 2 3 4 3 कोरेको छ र के दुनियाँभरको कोरेको छ, नाम बाहिर लेखेको छ, के न के मार्क छ भने चाहिँ त्यो चाहिँ इन्भ्यालिड हुन्छ, त्यो काउन्ट गर्नु पाइँदैन। आरओहरूले भोलिपर्सि काउन्टिङको पोलको टाइममा उनीहरूको त्यो इन्भ्यालिड भइहाल्छ हो कि कुनै पनि मार्क हुँदैन, केही साइन गर्नु, के नाम के हुँदैन, सिम्पल वान लाइन क्रस र त्यो गरेपछि त्यो एकदमै इन्भ्यालिड भइहाल्छ। अब त्यस्तै पाराले अब मैले भनिहालेँ हो कि सर्भिस, अब मान्छे जो डिटेन्सनमा केस हुँदैछ के छ, उनीहरू आफ्नो आफ्नो सर्भिस I mean सुपरिन्टेन्डेन्टकोलाई फर्म दिएकै हुन्छ, उसले डिटेल दिएको हुन्छ, त्यसरी आरओले डिटेल मागेर त्यो सबै प्रोसेस त फलो गरेर उनीहरूलाई पनि पठाइदिनु पऱ्यो, उनीहरूलाई पनि पिबिए पाउनु पऱ्यो। लाइक पुलिस पर्छ, होमगार्ड के के हुन्छ तिनीहरूलाई हो कि उनीहरूलाई पनि त्यसरी पठाउनु पऱ्यो, उसलाई ट्रेनिङमा पनि गर्दा। अन्त भेरी इन्ट्रेस्टिङ चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा यसमा चाहिँ जस्तो अहिले दुनियाँभरको हल्ला हुँदैछ नि, यो जति पनि पुलिस पर्सनलहरूको जे हुँदैछ, यो होमगार्डहरू दुनियाँभरको के हुन्छ, अन्डर that अलिकति आरओहरू क्रिएटिभ भएर चाहिँ नि एउटा क्याम्प लगाउनु सकिन्छ नि। क्याम्प लगाएपछि एउटा क्याम्प डेट गरेपछि त्यो क्याम्पमा चाहिँ जति पर्सनलहरू छ आएर हुन्छ। अब कतिजनाले चाहिँ पर्सनली पनि गर्छु भन्ने हुन्छ है, पर्सनली आएर भोट पनि गर्नु पाइन्छ हो। त्यो बेसिक त्यो सिम्पल प्रोसेसहरू, यो प्रोसेस चाहिँ आरओको ड्युटी हो, डिइओको। हर डिस्ट्रिक्टमा डिइओ डिस्ट्रिक्ट इलेक्सन अफिसर हुन्छ, उसको मुनि दुनियाँभरको उयो पोलिङ एजेन्टहरू, त्यहाँदेखि पोलिङ अफिसरहरू, दुनियाँभरको अफिसरहरू हुन्छ कि हजुर, प्रिसाइडिङ अफिसर, पोलिङ अफिसर सबलाई ट्रेनिङहरू गरिरहेको हुन्छ। र उनीहरूले ट्रेनिङ गरेर फेरि उनीहरूले के गर्छ भने पनि यो जो चाहिँ क्यान्डिडेट, कन्टेस्टिङ क्यान्डिडेट र उनीहरूको इलेक्सन एजेन्टहरूलाई ट्रेनिङ दिन्छ। यो ट्रेनिङ गर्दा चाहिँ उनीहरूले चाहिँ आज जस्तो क्योटिक चाहिँ मैले हेर्दैछु नि, यो चाहिँ नहुने थियो कि उहाँहरूले अलिकति ट्रेनिङ रिगरसली यो प्रोसेस हुन्छ जुन चाहिँ यसको यो चाहिँ डिओले एक्सप्लेन गर्ने एन्टायर प्रोसेस अफ उयो पोस्टल ब्यालेटको चाहिँ के कसरी हो भनेर सबै मजाले बुझाएर, इभन इलेक्सन कमिसनको सिओको मैले अरू गरेको हेरेको वेबसाइटमा प्रेजेन्टेसन, पावर पोइन्ट प्रेजेन्टेसन गरेर एउटा सिम्पल नेपालीमा लेखिदियो भने मान्छेलाई कन्फ्युजन पनि हुँदैन, सबलाई क्ल्यारिटी एउटा ट्रान्सपेरेन्सी मेन is a डेमोक्रेसीमा अब यो सिक्रेसी is very, तर कसरी प्रोसेस सिक्रेसीलाई मेन्टेन गरे एउटा फेथ भन्दाखेरि चाहिँ working should be very transparent नि। त्यो ट्रान्सपेरेन्सी कसरी हुन्छ भन्दाखेरि तपाईँको जुन प्रोसेस छ मान्छेको जति छ जतिको नलेज पुऱ्याएको चाहिँ त्यो चाहिँ राम्रो। वेयर I found यो चाहिँ हाम्रोमा ल्याकिङ देख्यो मैले, जब मैले वेबसाइट हेऱ्यो हाम्रो सिइओको, यहाँको चिफ इलेक्सन अफिसरको वेबसाइटहरू छ आफ्नो छ, You will not find any of the notification, गभर्मेन्टको तिनवटा नोटिफिकेसन कुनैको एक्सेसिबल हुँदैन। सो मान्छेलाई एकदमै छ यो खालको, मलाई लाग्छ नेक्स्ट नेक्स्ट टाइमतिर चाहिँ प्रपर काम गर्नुपर्छ जस्तो लाग्छ।
म्याम, जुन चाहिँ यो अब जसले पोस्टल ब्यालेट पेपर पाउँछ नि है, उहाँहरूले चाहिँ अब कस्तो प्रकारले त्यो पोस्टल ब्यालेट पेपरलाई चाहिँ कास्ट गर्नुपर्ने, कुन प्रकार प्रक्रियाले चाहिँ गर्नुपर्ने?
तपाईँले यो राम्रो सोध्नुभयो। यो जसलाई एकदमै हाम्रो त्यो पोस्टल ब्यालेट भोटरहरू पनि नाइभ होला अलिकति, यो एकदमै सिक्रेट मेन्टेन गर्नु पऱ्यो। भन्नु भएन मैले कास्ट गर्दैछु, आफै ठक्क राखेपछि त्यो कुरा चाहिँ एकदमै सिक्रेसी राख्नु पऱ्यो। हल्ला गरेर त्यो गर्नु हुँदैन and highly maintain even under the law। यो कुन चाहिँ जुन चाहिँ मैले भन्दैछु, यो जुन चाहिँ कन्डक्ट अफ इलेक्सन रुल्स 1961, त्यसले त भन्दैछ, इभन एक्टमा त भन्छ, इभन आरओको अफिसमा एरे गरे प्रिसाइडिङ अफिसर जो जो अफिसरहरू गरेर पछि इन्फ्लुएन्स पनि गर्नु पाउँदैन, कहीँ के अरे केही कुरा पाउँदैन। It should be maintain high secrecy र केही त्यो पाउँदै पाउँदैन। जति सक्दो चाहिँ it should be very confidential।
यो कास्ट चाहिँ कस्तो प्रकारले गर्नुपर्ने हो खासमा चाहिँ उहाँहरूले चाहिँ?
कास्ट गर्दाखेरि चाहिँ एउटा चाहिँ यस्तो छ प्रोसेस। अब यहाँ है भेरी इन्ट्रेस्टिङ के सुन्दैछ भन्दाखेरि चाहिँ कास्ट गर्दाखेरि चाहिँ आफै कि इन पर्सन जसलाई अथोराइज गरेको छ मान्छे गएर ढङ्गमा हाल्नु पर्यो, जुन चाहिँ बक्सहरू छ त्यो गरेछ कि चाहिँ post by post by register post। यो गर्दाखेरि नै हाम्रोमा सिस्टम के छ भन्दाखेरि अलिकति यो चाहिँ राम्रो के हुनु छ, अगेन यहाँनिर जुन चाहिँ मेकानिजम छ, यहाँनिर एडमिनिस्ट्रेटिभ मेकानिजममा चाहिँ आरसिओ आरओहरूको चाहिँ यो हाम्रो पोस्ट अफिससँग एकदमै राम्रो लिङ्क हुनु पर्यो। एकदमै गरेर चाहिँ हर स्टेट लेभलमा एउटा नोडल अफिसर, मतलब पोस्ट अफिसको एउटा मान्छे, पोस्टलको जुनै पनि अफिसरले चाहिँ जसलाई चाहिँ एकदमै पिबीको पोस्टल ब्यालेट पेपर मात्रै बोक्ने, खालि उसलाई त्यो ड्युटी मात्रै खालि यो एउटा ट्रेनिङ गराएर स्टेट लेभलमा, डिस्ट्रिक्ट लेभलमा, भिलेज लेभलमा राख्नु पर्यो। जहीँ पनि आयो कसैले चाहिँ रेजिस्टर्ड एडीमा इभन पठाउँदा पनि रेजिस्टर्ड एडी हुनु पर्यो, आउँदा पनि एडी हुनुपर्छ। त्यहाँ प्रोसेस, यो सबै प्रोसेस। अर्को मैले अघि भन्नु बिर्सेछ, भिडियोग्राफ हुन्छ। कसैलाई माग्यो भने यो सबै चाहिँ आरओहरूले जुन चाहिँ सर्भिस भोटाको जुनै पनि प्रोसेस गरिन्छ अब्जर्भरको प्रेजेन्समा गर्नु पर्यो हो कि। त्यहाँदेखि एजेन्टहरू पनि हुन्छ आफ्नो आफ्नै त्यो उनीहरू इलेक्ट्रेटिभ पार्टीको रिप्रेजेन्टेटिभ उनीहरूको आफ्नोहरू हुन्छ र यो एन्टायर प्रोसेस चाहिँ भिडियोग्राफ र विटनेस गरेर सब कुरा भिडियो गर्नुपर्छ यो सबैको प्रोसेसको। त्यसै होइन, किन भन्दा fair main is a electoral रोलको जुन चाहिँ हुन्छ चुनाव, it should be very fair। त्यो कारणले चाहिँ यो प्रोसेस सबै recording, that is the law। अहिले जुन चाहिँ इसिआईको चेकलिस्टहरू छ, ह्यान्डबुकहरू छ, गुगलमा पाइन्छ तपाईँले, यो सबैमा देखेको छ, त्यो प्रोसेस हुनुपर्छ। र यो हर पोस्ट अफिसमा जुन चाहिँ लिङ्क राम्रो छ भने चाहिँ मान्छे गयो, रेजिस्टर्ड एडी गरेर पोस्ट गरेपछि ढङ्गमा हालेपछि पोस्ट अफिसको ढङ्ग सबैलाई याद छ कसरी चिठी हिँडेपछि त्यो आएपछि एउटा सिलेक्ट गर्छ त्यहाँको नोडल अफिसर जो पनि छ पोस्ट अफिसको, उसको ड्युटी हो कि 3 बजीसम्म चाहिँ आरओले रिसिभ गर्नु सकिन्छ इन्डिभिजुअल लेभलमा। उसको आफ्नोमा पनि ट्रेजरी अफिस एकदमै स्ट्रङ उयो हुनुपर्छ, एउटा सिक्योरिटी रुम राखेको, सिक्योर ट्रेजरी त्यो सेक्योर राखेर एउटा ढङ्ग राख्यो, त्यहाँ राखेर यसलाई सेफ्टीमा एकदम सिक्योर गरेर राख्नु पर्यो त्यो आरओले पनि है। अब यो प्रोसेस छ, त्यसले गर्दा पोस्टल डिपार्टमेन्टसँग एकदमै राम्रो उनीहरूको लिङ्क हुनुपर्छ र एउटा नोडल हुन्छ पोस्टल डिपार्टमेन्टको जुन चाहिँ त्यो इलेक्सन प्रोसेस जति चल्दैछ हाम्रो त्यो समयसम्म चाहिँ एक्टिभ उसको चाहिँ खालि अरूसँग मिक्स होइन, यो मात्रै हुनुपर्छ। त्यसो गर्दा मान्छेलाई को पनि टाइमली पुगोस्, because under the लमा पनि एउटा टाइमिङ छ, 10 दिन 7 दिन अगाडि पुग्नु, अगाडि पस्नु पर्ने परेर there are stipulation of a time। अब यो लामो गऱ्यो भने त लामो हुन्छ तपाईँलाई, we will not get into this, लामो हुन्छ। त्यसले गर्दाखेरि हर चिजको एउटा टाइमिङ छ। त्यसले गर्दा एकदमै प्रम्प्ट मान्छेको कसैको चाहिँ काहीँ मिसप्लेस अनडेलिभर नहोस्। अनडेलिभर गर्नु रिइस्यु गर्नुपर्छ। There is a process also reissue for postal। कसैलाई लाग्यो, अर्को एउटा छ कि गल्ती भयो, मैले गल्ती अचानक बाई मिस्टेक मैले के गर्यो बा केही भयो, कसैले के गरेर गर्छ भने उनीहरूले रिक्वेस्ट गर्नु सक्छ आरओलाई, मलाई रिइस्यु गरिदिनुहोस् पोस्टल, फेरि त्यही प्रोसेस गरेर गर्नु सकिन्छ अन्डर the ल त्यसमा चाहिँ।
यसमा तपाईँको बाई यताउता केही भएछ भने इलेक्ट्रल जुन चाहिँ अफेन्सेसहरू छ है तपाईँको, त्यसमा चाहिँ के के छ होला म्याम?
इलेक्ट्रल अफेन्सेस छ, जस्तो तपाईँले अस्ति हाम्रो यहाँ स्टेटको धेरै कुरा सुन्नुमा आयो कि पेपर हामीले फेसबुकतिर पनि हेऱ्यो, जुन चाहिँ एक्जिट पोलहरू भएको छ which has been banned। त्यो चाहिँ I'm surprise the प्रोफेसर्सहरूले यो सबै कुरा पढ्नुपर्ने। यो ल त जब इसिआईले एकदमै नोटिफिकेसन इस्यु गरेको छ यसको, हजुर, नेसनल दिल्ली गेजेटेडमा किनभने हर चिजको इलेक्सनको प्रोसेस सिइओको स्टेट लेभलमा, इन्डियाको त्यो लेभलमा चाहिँ इसिआईले चाहिँ नोटिफिकेसन ग्याजेटै इस्यु गरेकै हुन्छ नि एडभान्स चाहिँ के के गाइड हो, के प्रोसेस गर्नु, त्यो इस्यु भएकै थियो। यसमा चाहिँ it's absolutely prohibited. तपाईँले हेर्नुभयो भने पहिला चाहिँ नेसनल टिभीतिर तपाईँले हेर्नुभयो, उहिले राजीव सरदेसाईहरू दुनियाँभरको यो भनेर पोल, अहिले तपाईँले देख्नु हुँदैन त्यो एक्जिट पोलको। पहिला याद थियो नि तपाईँलाई, पुरै हुन्थ्यो, सबै थुप्रो हुन्थ्यो। त्यो ब्यान गरेकोदेखि त so you'll not find since अस्ति 14देखि त युल not find, योपालि पनि तपाईँले देख्नु। So that is absolutely banned. So it is under 126A is a उयो कग्निजेबल अफेन्स, 2 इयर्ससम्म पनिसेबल हो। र जसले गर्छ यो चाहिँ punishable 2 years, fine or both. यसमा चाहिँ यो चाहिँ it's a electoral offences भन्छ यसलाई मानिन्छ र यो चाहिँ अफेन्सेस भएकै हो। र अब यो चाहिँ डिइओहरूले यसलाई सिरियसली कग्निजेन्स लिएर चाहिँ अब एक्सन गर्नुपर्ने हो, पर्छ, किन so that it will set up a precedent, किन जाने त्यो छ। अन्त अर्को इलेक्ट्रल अफेन्सेस जस्तो हामीले सुन्दैछ कि के अरे क्यान्डिडेटले कसैलाई दियो, कसैलाई, त्यो कसैलाई अथोरिटी छैन त्यो गर्ने। सो त्यो चाहिँ अन्त यो कन्डक्ट रुल्समा, कन्डक्ट अफ इलेक्सन रुल्समा क्लियरली भनेको छ, 136 अफ the रुल्सले भन्छ, सिइडीमा भन्दैछ, कोही मान्छे कुनै कुनै अथोराइजेसन छैन त्यो रिसिभ गर्ने पाउँदैन हो कि त्यो अथोराइजेसन रिसिभ नगर्ने RO will be held accountable. म ललाई इन्टरप्रिटेसन एज अ लयर हो भने त यहाँनिर भनिहाल्छ, this is a breach of duty भयो नि। र कुनै पनि मान्छेले कसैको चाहिँ अथोराइज पाउँदै पाउँदैन। That person who is voting, so voting कि त बक्समा गएर हाल्नु पर्यो, कि चाहिँ उसले चाहिँ उनीहरूलाई बक्समा चाहिँ आरओकोमा जान्छ, कि त्यो अब इन सर्भिस भोट अब त्यसो भयो भने पोस्ट बक्समा हाल्छ, के गर्छ, नभए पुलिस पर्सन को हुन्छ भने अघि मैले भने बेस्ट वाज अ क्याम्प जस्तो राखेर त्यो गरेको भए त्यो टु पनि क्लियर डाउटहरू हुन्थ्यो, सबैलाई सजिलो त्यो प्रोसेस गरेको भए एकदमै राम्रो, सबैलाई प्रेसर हुन्थेन, त्यस्तो पारेर गर्नु सक्थ्यो। र अब छ भने पनि किनभने जुन चाहिँ ड्युटीमा छ उनीहरूको त आफ्नो आफ्नो ड्युटीको ट्रेनिङ ए ट्रेनिङ बीको टाइममै हालेको हुन्छ। सो इन्डिभिजुअली उनीहरूलाई इडिसी सर्टिफिकेट हुन्छ, उनीहरू आफै गरेर यो कसैले लगिदिएर, कसैले लिएर, कसैले राखेर this is offence हुन्छ। यसमा जस्तो अहिले 136Aमा मैले अब कतिलाई यो जान्नु जरुरी छ, मान्छेलाई कति याद छैन रहेछ हो कि यो जस्तो 136को, if I take you to the 136को, there is of other offenses and penalties there. A person shall be guilty of an electoral offenses if at any election he, now I'll go into the C and D, fraudulently defaces or fraudulently destroy any ballot paper or the official mark or any ballot paper or any declaration of identity or official envelope used in connection with the voting by postal ballot, or without due authority supplies any ballot paper to any persons or receives any ballot paper from any person or is in a possession of any ballot paper or fraudulently भनेर there is altogether G सम्म छ 136(1) को G. Then it further goes to any person guilty of an electoral offense under this section shall, if he is a returning officer or ARO or a presiding at a polling station भनेर यसको पनिसमेन्ट पनि छ, दिएको छ यहाँनिर, with a term which may extend to 6 months with fine or with both. So यिनीहरू चाहिँ कग्निजेबल अफेन्सहरू छ र यो चाहिँ RO would be also accountable because RO should know. यिनीहरू आरओले कसैकोबाट आएपछि त थाप्ने कुरै आएन। कुनै मान्छे ABCD was not an authorized person to receive the postal ballot उयो votes, so that he will be accountable because law त जान्नै पर्छ, ल अफ the land हाम्रो कानुनले भन्छ everybody should know the law of the land. मलाई यादै भएन भन्नु पाइँदैन र they should be knowing. ARO डिओहरूले चाहिँ सबैलाई याद हुनुपर्छ र त्यो पाउँदैन यो they should have been communicated properly to the people.
एउटा अझै जुन चाहिँ अहिले हालैमा अब सिक्किममा अलिकति यो प्यानिक भयो, मान्छेहरू धेरै प्यानिक भयो इलेक्ट्रल यो ब्यालेटलाई लिएर चाहिँ, पेपरलाई लिएर चाहिँ, तपाईँले के भन्नुहुन्छ यसलाई चाहिँ, यो अहिलेसम्म त्यस्तो प्यानिक हुने केही दरकार छ छैन भन्ने चाहिँ?
अब प्यानिक त अब मैले अघि तपाईँलाई स्टार्टिङ भनिहाल्यो, जुन चाहिँ हजुर डिओहरूले चाहिँ प्रपरली यो प्रोसेस लिएर गरेको थियो भने चाहिँ यो प्यानिक जुन चाहिँ सिचुएसन चाहिँ अहिले भएको छ, that situation may not could not have occurred हो कि प्यानिक सिचुएसन हुनु to some extent it's a valid also, किन भन्दा म आफैले एउटा इलेक्सन पिटिसन गर्दैछु।
अहिलेको सिचुएसन।
So I not get into the nitty-gritty of all the petition because the case is sub judice हो कि। तर के भएको छ भने there was a extra three postal ballot. That is what the fact of the केसको फ्याक्ट अफ the case मात्रै डिसाइड गरेछ। एक्चुअल हुनेभन्दा ज्यादा आएको छ र जुन चाहिँ अस्ति सर्वेमा सेम टु सेम छ, जस्तो साइजको एन्भलप हुन्छ, we will not people will not see the same size, serial number हुनुपर्छ, चेकलिस्ट हुन्छ। अफकोर्स अब कन्सर्न मान्छेलाई यो नलेज राम्रो छ भने त चेक सबै
तपाईँले त्यसलाई चाहिँ के भन्नुहुन्छ? त्यो फेक त फेकै हो नि त।
हजुर, फेक त फेकै हो। अन्त त्यसले गर्दाखेरि अब प्यानिक हुने केही दरकार छैन, but at the same time मान्छे भिजिलेन्ट पनि हुनु पर्यो।
प्यानिक हुने के दरकार छैन?
And then it's elector whose whichever party it may be, रिप्रेजेन्टेटिभहरू जे हुन्छ has to be aware of that. पोलिङको टाइममा चाहिँ उनीहरूले हुन्छ, उनीहरूको एजेन्टहरू हुन्छ, के हुन्छ, उनीहरूले अलिकति एजुकेट गरेर भिजिलेन्ट भएर चाहिँ हेर्नु पर्यो हो कि। त्यो चाहिँ मलाई चाहिँ लाग्छ, किनभने सिरियल नम्बर हुन्छ, उनीहरूलाई लिस्ट हुन्छ, रेजिस्टर मेन्टेन गरेको हुन्छ, जस्तो काउन्टर फोइल हुन्छ त्यो सबै सिल्ड गरेको हुन्छ, त्यो सिल्ड गर्नु छ। By the way, counter foil जुन चाहिँ डेक्लेरेसनहरू पठाएको हुन्छ, यो सबै कुरा चाहिँ आरओले चाहिँ सिल्ड फर्ममा कहिले सिल्ड भएको, कहिले भएको, सबै डिटेलमा, सो त्यही दिनै खुलिन्छ। यो सबै कुरा एउटा एभिडेन्सको तौरमा पाइन्छ। अब केही त्यस्तो डाउट भयो भने त अफकोर्स इलेक्सन पिटिसनहरू गर्नु सकिन्छ हो कि।
तपाईँले जहाँसम्म सिनेरी देख्नुभयो अहिले यसमा है, मतलब पब्लिकलाई के भन्नुहुन्छ कि यो चाहिँ तपाईँहरूको भोट चाहिँ सेफ छ भन्नुहुन्छ?
अब त्यो त I think that उहाँ त यो त RO is a right person to say.
जुन तपाईँले प्रोसेस बतायो,
I think I am not the right person to say about that process because उहाँहरू एडमिनिस्ट्रेटिभ मेसिनरिजहरू उहाँको हो। तर but I see the lapses is अलिकति could have explain properly, क्याम्पहरू होल्ड गरेको भए के गर्दाखेरि it would have been safer for the आरओहरूलाई पनि हुनसक्छ। I think RO र सिइओ जो पनि छ, they are accountable for this if anything goes wrong. र उहाँहरूले चाहिँ अब कतिको सेफ्टी के छ पब्लिकलाई चाहिँ I think खुल्ला गरेर भनिदिनु भएको चाहिँ राम्रो हो। I think they have been saying also होला हो कि। अब त्यसले गर्दा चाहिँ उहाँहरूले भन्छ, I think I won't be able to say because whole प्रोसेसमा I was not present. तर यो सबै प्रोसेसको एउटा चाहिँ भन्नु सक्छु म, सेफ्टी सुर्ताउ नगर्ने त उहाँहरूले एभिडेन्सेस माग्नु सक्छ, किनभने पछि आरओहरूलाई हेल्ड अकाउन्टेबल गर्नु सक्छ। यो प्रोसेस अघि मैले भनिहालेँ कि एउटा सेफ्टी चाहिँ त्यति चाहिँ भन्नु सक्छु मैले कि यो सबै चाहिँ अब्जर्भर पनि हुन्छ। अब्जर्भरको छेउमा चाहिँ यो सबै कुराको प्रोसेसको चाहिँ एउटा भिडियोग्राफ गरेको हुनुपर्छ के छ र हर चिजको डिटेल पाइन्छ। आरओ अफिसमा चाहिँ हर चिजको डिटेल हुन्छ र यो काउन्टर चेक गर्नु सकिन्छ यसलाई राम्रोमा। त्यो काउन्टर चेक गर्दा it's quite a safe हुन्छ।
Thank you so much, ma'am. र यो थियो एउटा पोस्टल ब्यालेट पेपरलाई लिएर एउटा जानकारी हाम्रो म्याडम एडभोकेट म्याम डोमाज्यूबाट र हामीले धेरै जानकारी पनि पायौँ। र यसको लागि म अजय अग्रवाल र मेरो सहयोगी सरोज छेत्रीसँग सिक्किम क्रोनिकलको लागि धन्यवाद।